काका नमस्ते।
नमस्कार।
अब धरानको इतिहासको सम्बन्धमा तपाईँलाई म केही कुराहरू सोधौँ भनेर आएको छु है त।
आएको जति चाहिँ भनौँला होइन, आफूले देखेको जानेको जति चाहिँ अरू चाहिँ के भन्नु,
हजुर हजुर, हजुरको बुवा सुबेदार हुनुहुन्थ्यो नि।
सोधिरहेको हुन्छ।
अब सुबेदार पछि उहाँले धरानको कुनै क्षेत्रको मौजा लिनुभयो, उहाँ जिम्मेदार पनि हुनुभयो र उहाँसँगै तपाईँ कहिलेकाहीँ बजार अड्डा आउनुहुन्थ्यो?
हिँड्थेँ।
कहाँ थियो बजार अड्डा, ल सम्झिदिनुहोस् त।
बजार भनेको सिद्धिवानको बगैँचाको छेउमा सानो टिनको घर थियो पहिले,
हजुर हजुर,
अनि त्यहाँ थियो पहिले। अनि पछि चाहिँ अनि सरेर आयो, यो बस स्ट्यान्ड छ नि भान्चोकको बस स्ट्यान्ड छ, त्यहाँनिर सरेर आयो।
भान्चोको
त्यहाँ पछि आएर अनि पर फेरि त्यो सिद्धिवानकै छेउमा अफिस बनाएर अनि त्यहाँ सरेको थियो।
भने त सिद्धिमान पलिखेको राम मन्दिरभन्दा अलिकता उत्तर
राम मन्दिरकै दक्षिणपट्टिको छेउमा थियो।
दक्षिण भनेको उतै बजार अड्डा।
बजार प्रष्ट थाहा छ, आएको हेरेको।
तपाईँलाई प्रष्ट छ थाहा छ। कति वर्षको हुनुहुन्थ्यो?
म थिएँ होला 10-12 वर्षको यस्तै थियो होला।
अनि त्यहाँ केही वर्ष रहेपछि चाहिँ
अहिले माथि सर्यो
भानुचोकमा बस स्ट्यान्ड जो हुन त त्यति बेला बस
भानुचोकमा कृष्णमानले पछाडि बस स्ट्यान्ड थिएन नि, गाडी त लाग्थे, त्यो लहरी सहरी भन्थे, ऊ गाडी एक दुईवटा बेच्न जाने ओर्ने यसो लाग्थ्यो कि त्यहीँ नै थियो।
थिएन त्यो कृष्णमान लाखेले बनाएको लक्ष्मीनारायण मन्दिरको छेउमा सर्यो।
कृष्णमान साहु भन्थ्यो हामी, लाखेर भन्दैन, कृष्णमान साहु भन्थ्यो पहिले, अहिले पछि लाखेर।
हजुर, उहाँले बनाएको मन्दिरसँग सर्यो। अनि
अगाडिपट्टि मन्दिर चाहिँ भित्रपट्टि पसो बजारको भित्रपट्टि बनाएको छ, यता अगाडिपट्टि तलतिरको घर थियो बजार बसेको।
ए पछि त्यसपछि चाहिँ 2007 साल परिवर्तन आइसकेपछि चाहिँ फेरि तलतिरै गयो होइन?
आएपछि नि तल गयो।
ए अनि थाना चाहिँ कहाँ थियो नि? पुलिस थाना।
थाना पहिले दोभाने धारामा थियो। दोभाने धारा भनेको माछा भौरी मुनितिर नि, माछा भौरी मुनितिर त्यो बाटो क्रस गर्छ, त्यो कृषि वाटिकाको दोकान छ नि, बाटोदेखि मुनितिर तेर्सो बाटो छैन, त्योदेखि अलिकति मुनितिर थियो एउटा पानीको टप थियो, एउटातिर गहिरो ऊ थियो, त्यहीँ टप्पु थियो, त्यहीँ थियो थाना।
हजुर, कृषि बाटिका। हो हो, हजुर हजुर। ए त्यहाँ थाना थियो। तपाईँलाई झलझली?
झलझली याद छ, म कति गएको त्यहाँ। त्यहाँ पहिले मैले थाहा पाएको हनुमान ध्वज भन्ने नि इन्सपेक्टर थिए,
हजुर हजुर। ए इन्सपेक्टरको नाम पनि तपाईँलाई थाहा छ?
थाहा छ हनुमान ध्वज भन्ने, राम्रो बोलाउँथे।
त्यहाँबाट पछि चाहिँ यता
पछि पछि सर त भन्दाखेरि 7 साल
वडा प्रहरी कार्यालय छ नि को क्रान्तिपछि भानुचोकको मुनतिर।
क्रान्तिपछि अनि सर
ए त्यो थाना जो अहिले वडा थाना छ नि, त्यहाँ पहिला सरकारी पार्टी विद्यालय हो।
बस्छ। अब पार्टी थियो, हो पार्टी थियो।
अब हामी मौजाको सम्बन्धमा कुरा गरौँ। धरान त्यति बेला त अब भूगोल सानो सानै थियो। अब तपाईँको पिताजी सुबेदार पछि जिम्मेदार पनि रहनुभयो।
जिम्मेदार
अब यो जिम्मेदार भनेको चाहिँ भूमि सम्बन्धी अख्तियारी पाएको
भुइँसँग अख्तियारी पाएको, मालपोत उठाउने बुझाउने त्यही हो।
बुझाउने। अनि त्यति बेला यो कस कसलाई जिम्मा दिइए थियो सम्झिदिनुहोस् त।
तपाईँको भन्नुहोस् न 37 मौजा मुक्तिनाथ बाँसतोला,
37 मौजा कहाँनिर यो?
37 मौजा भने यो पाखो सबै छिङ्गाबारी, ए पानमारा, बाँधगढा भनेको बाँधगढा पनि, बाँधगढा भनेको तपाईँ बस्दा जस्तो हुन्छ सिमाञ्चलदेखि माथिसम्म नै थियो नि, माथि बाँसतोला 37 मौजा साइला काका न
श्यामचोक एरिया। ए त्यो सबै मुक्तिनाथ बास्तोला, हरिनाथ बास्तोलाको साइला काकाको जिम्मामा उहाँ जिम्मेदार हुनुहुन्थ्यो।
हुन्थ्यो।
कर उठाउने, पास गर्ने, फुकुवा गर्ने,
पास होइन, कर उठाउने र उ गर्ने पास चाहिँ मालमा हुन्थ्यो। दाखिल खारिज भनेको मालमा पास गरिदिएको मान्छे कुन चाहिँबाट कट्टा भएर जाने हो, त्यो दाखिल खारिज गर्नु स्याहार चाहिँ यहाँ रहन्थ्यो जिम्मेदार।
ए ए ए जिम्मेदार। अनि त्यसपछि बजार एरियाको चाहिँ जिम्मेदार को थियो?
बजार अहिले बजारको मोहराहरू चाहिँ सबै बजार डबा बुझाउँथे मालपोत है।
हो।
बजार एउटै घर भएका पनि अलिक आधी चाहिँ परेको जग्गा गौरीमान मौजा चौकीबारी,
ए चौकीबारी मौजाको जिम्मा चाहिँ गौरीमा, त्यसबेला गणेशमान बुवा।
गौरीमान श्रेष्ठ को बुवा।
त बजार क्षेत्रको पनि बाटोले छुएको जग्गा बाहेक भित्री जग्गा गौरीमानले नै गर्थ्यो।
भित्री जग्गा गौरीमान मौजा बजार एरियाको भइहाल्यो, बजार एरियाको पनि पर्यो।
बजार एरियाको पनि, चौकीबारी एरिया त भइहाल्यो, बजार एरिया बाटोले छुएको बाहेक त बाटोले छुएको चाहिँ बजार अड्डाले गर्थ्यो।
बजार गर्थ्यो।
त्यसपछि अरू अरू क्षेत्र जस्तै अब
अरू अरू क्षेत्र त्यहाँ बाँझगढमा यहाँ जिम्मेदार 5-6 वटा भएन। मणिमान पिण्डेश्वरीको, पिण्डेश्वरी मौजाको मणिमान श्रेष्ठ
मणिमान चाहिँ पिण्डेश्वरी एरियाको,
पिण्डेश्वरी एरियाको। अनि बाँझगढ मध्येमा अलिकति जिम्मेदार बाँझगढ भनेको माथिको चाहिँ आरा माथिको खेत भएको ठाउँको जिम्मेदार कुलबहादुर हल्लर पनि थिए।
हजुर, कुलबहादुर हल्दार, हजुर, ए हजुर, पुलामी मगर।
अनि हल्लर म कुलबहादुर पुलामी मगर हल्लर भन्थे हुन्थे।
त्यसपछि हजुर हजुर,
अनि त्यहाँबाट तपाईँको चन्द्रप्रसाद पनि थिए त्यो बाँझगढै मौजाभरिमा चन्द्रप्रसाद जिम्मेदार एउटा भए।
हजुर हजुर,
अनि अर्को चन्द्रप्रसाद, कुलबहादुर हल्लर, मुक्तिनाथ बाँसतोला, लोकबहादुर चाहिँ ठेङ्गाबारीको फेरि जग्गाको काठ चाहिँ लोकबहादुर थियो, लोकबहादुर राई।
लोकबहादुर राई,
लोकबहादुर भन्दा लाखजोत थियो पहिले कि लाखजोत भनेको उनको बाउ हुन्। अनि पछि आएर छोराका नाउँमा आएको थियो।
ए छोराको नाउँमा। उहाँहरू चाहिँ सेउतीपारी?
सोझीपारी माथि बाह्र ठिङ्गाबारी भन्ने थाहा छ?
हजुर थाहा छ।
ठिङ्गाबारी मौजा उनको
तपाईँको पिताजीको मौजा चाहिँ कता थियो?
सुबनटार, निसन डाँडा, लेदुवा पर्थ्यो। अनि सिरीगाउँ
त्यतातिर हो।
वाइवा भन्थ्यो, त्यस्तो थियो।
हजुर हजुर। अनि विजयपुरको चाहिँ
विजयपुरको यो मणिमानै थियो क्या, गुठीपट्टिको थियो कि मणिमानै थियो, मणिमान थियो।
मणिमानै थिए, पिण्डेश्वर र विजयपुर एरिया।
विजयपुरको।
घोपाको नि त
घोपाको चाहिँ यो जीवनाथ भन्थ्यो कि जीवनाथ, त्यहाँ 3-4 भाइ थिए, काली प्रसाद, जीवनाथ, त्यहाँ के अरे पृथ्वी प्रसाद भन्थ्यो। यिनीहरू 4-5 भाइ थिए, उनीहरूले उठाउँथे खनालहरू।
उनीहरूले उठाउँथे गर्थे। हजुर हजुर। यो जिम्मेदारी, पटवारी, अरू अरू के के पदहरू पनि थियो नि?
जिम्मेदारी चाहिँ सरकारले पास गरेर आएको जिम्मेदारी है। अनि त्यहाँबाट
सरकारले पास गरेर भनेको चाहिँ
सरकारले जिम्मेदारी भई जिम्मा दिएर पास गरेर भएको
कुनै व्यक्तिलाई जिम्मा दिएको, चल्ती फिर्ती भएका गण्यमान्य समाजका अगुवालाई जिम्मा दिएको, उसलाई जिम्मेदार भनियो।
जिम्मा दिएको जिम्मेदार भयो। त्यहाँदेखि पटवारी भन्ने चाहिँ त्यसको सचिव जस्तो नि, माल लेखापढी गर्ने, ऊ पनि पास भएको हुनुपर्थ्यो मालमा नि।
लेखापढी, त्यो बिटौरी रसिद काट्ने, हजुर, तमसुकहरू बनाउने हो।
उसको तमसुक होइन, मालपोत काट्ने, रसिदहरू दर्ता चलानी यसो उसो त्यही हो नि लेखापढी।
ए त्यसपछि चाहिँ
त्यसपछि अर्को कारबारी भन्थे, चौकीदार थियो, जिम्मेदारले चौकीदार राख्थे।
ए जिम
जिम्मेदारले चौकीदार पेटी सेटी लगाएर चौकीदार भनेर
चौकीदार भनेको संरक्षण गर्ने, रुङ्ने, हेर्ने,
संरक्षण गर्ने, हेर्ने जाने, कता के गर्छन्, गाउँहरू घुम्ने यस्तो उस्तो थियो चौकीदार।
ए त्यो चौकीदार भयो।
अनि थरी, थरी भनेको चाहिँ कतिवटा गाउँमा त्यो माल उठाउन त भ्याउँदैन थियो नि, उठाएर मालपोत ल्याएर जिम्मेदारलाई दिनलाई त्यो चाहिँ थरी राख्थे
त्यसपछि थरी, थरीको चाहिँ भनेपछि एउटा जिम्मेदारले आफू मातहतमा पटवारी, चौकीदार,
जिम्मेदारले। पटवारी, चौकीदार, कारबारी, थरी
कारबारी र थरी यी कर्मचारीहरू हुन्थे।
राख्थे।
यिनीहरूको वेतन चाहिँ कसरी व्यवस्था हुन्थ्यो त त्यति बेला?
वेतन त्यतिखेर कति थियो, 4-5 रुपियाँ कता रुपियाँ त्यो मालपोत सालपोत यसो उसोमा अलिअलि उठेको पैसा दिन्थ्यो होला नि। त्यस्तै थियो नि, त्यो रहर पनि हुन्थ्यो मान्छेलाई, जिम्मेदारी हुन पाएँ, थरी हुन पाएँ, मुखिया हुन पाएँ भने रहर हुन्थ्यो नि।
हजुर हजुर।
रहर भएर अझ हौसिएर पनि गर्थे नि।
ए सामाजिक प्रतिष्ठा भयो, मेलमिलाप गर्नेहरू समाजले।
भेटघाट हुन्थ्यो सबैसँग, चिनजानी हुने। अब पछि
अनि बुझाएको करको कति पर्सेन्ट पनि पाउने भन्ने थियो
के को 5% कि 5% होला हौ, 5% जिम्मेदारलाई, 3% होला पटवारीलाई।
यसरी उठाएको पैसाको?
सरकारले त्यो मालपोत उठाएको मध्येबाट काटेर पर्सेन्ट दिन्थ्यो दिने।
अनि तलका चाहिँ चौकीदार र थरीलाई चाहिँ
उनीहरूलाई त्यही त्यसैबाट मिलाउँथे, यताउति गर्थे, उथे गर्थे
जे होस् उठेको करबाटै सबैलाई व्यवस्थापन त्यति बेला हुन्थ्यो।
हुन्थ्यो। मालपोत के अरे फारमको भन्थे, यताउति भन्थे, 2 रुपियाँ राख्थे ओर्थे त्यसो।
अब धरान बजारमा बजार अड्डा सुरुमा राम मन्दिरको छेउमा दक्षिणतिर चाहिँ थियो, काठको सानो घर थियो।
को छेउमा थियो, काठको सानो घर थियो कि त्यहाँ थियो।
अनि त्यति बेलाको बजार अड्डाका हाकिम चिन्नुहुन्छ?
बरन्डाको हाकिम त चिन्दैन, थाहा छैन। यी थुप्रो थिए नि त्यहाँ काम गर्ने कर्मचारी पनि थिए, यी मरिसके। ए उसको माथि त्यो सरेपछि उनको छोरी त हामीसँगै पढ्थ्यौँ, रूपकेशरी भन्थ्यो कि, ऊ सँगै पढ्थिन् हामीसँग।
हजुर हजुर। ए बजार अड्डा जब त्यहाँबाट माथि लक्ष्मीनारायण मन्दिरको छेउमा सरेपछि तत्कालीन हाकिमका छोरीसँग तपाईँ जो सँगै पढ्नुहुन्थ्यो, तपाईँलाई त्यो स्मरण छ?
माथि सरेपछि उनको हाकिम सँगै पढ्थ्यौँ, छोरी छ सँगै रूपकेशरी भन्दै सँगै पढ्थ्यौँ।